समादरणीय श्रोतृवृन्द नमस्कार, जय सत्य सनातन। तपाईहरु समक्ष आज मैले पिण्डको प्रमाणको बारेमा यो छोटो भिडियो लिएर उपस्थित भएको छु फेरि पनि। र विशेष गरेर पिण्ड प्रदान गर्दा श्राद्धादिमा पिण्ड कत्रो हुनुपर्छ, पिण्डको आकार कत्रो हुनुपर्छ। कसैले भन्छन् ठुलो नरिवलको समान, कसैले भन्छन् एउटा सुन्तला आकारको बराबर, कसैले भन्छन् सामान्य अमलाको आकारमा हो, या कत्रो आकारमा चाहिँ पिण्डको जो प्रमाण के छ शास्त्रमा कसरी बताएको छ भनेर भन्दा दुईटा श्लोकहरू तपाईहरु समक्ष मैले राखेर यसको प्रमाणसहित यहाँ बताउन चाहन्छु। त यहाँ बताएको छ पिण्डको प्रमाणको जो नियम बताएको छ, एकोतिष्ठम सपिण्डे च कपित्थम च विधीयते नारिकेल प्रमाणम तु प्रत्यब्धे मासिके तथा तीर्थे दर्शे च सम्प्राप्ते कुकुटाण्ड प्रमाणतः महालये गया श्राद्धे कुर्याद्दामलकोपमम्। यी दुईटा श्लोक तपाईहरु समक्ष मैले राखेँ। एकोतिष्ठ सपिण्डे च कपित्थम च विधीयते। कपित्तको फल भनेको सामान्य निवारोको जुन चाहिँ आकारको, निवारोको आकारको पिण्ड चाहिँ एकोतिष्ठमा सपिण्डीकरण आदिमा चाहिँ निवारोको जुन साइजको आकारको निवारो तपाईहरुलाई थाहा होला, यस्ता प्रकारले पिण्ड प्रदान गर्नुपर्दछ भनेर बताएको छ। अब नारिकेलम प्रमाणम तु प्रत्यब्धे मासिके तथा मासिक आदि इत्यादि श्राद्धमा चाहिँ नरिवलको जुन चाहिँ भित्रको जुन गोला नरिवल छ यसको आकारमा चाहिँ पिण्ड प्रदान गर्नुपर्दछ भनेर बताएको छ। तीर्थे दर्शे सम्प्रान्ते कुकुटान्त प्रमाणतः। अब तीर्थ श्राद्ध आदिमा, दर्श श्राद्ध आदिमा चाहिँ एउटा अन्डा आकारको अथवा चाहिँ ठिक्कको लाम्चो हल्का अन्डा आकारको पिण्ड प्रदान गर्नुपर्दछ भनेर बताएको छ। अनि महालय गया श्राद्धे कुर्यात आमलको महालय श्राद्ध अनि गया आदि गरेका श्राद्धहरूमा चाहिँ ठुलो खालको जो अमला हुन्छ, यो ठुलो खालको अमलाको आकारको चाहिँ पिण्ड प्रदान गर्नुपर्दछ भनेर बताएको छ। एकोतिष्ठ र सपिण्ड आदिमा कपित्थ बराबरको पिण्ड, मासिक र वार्षिक श्राद्धमा नरिवल बराबरको पिण्डदान, तीर्थ दर्श श्राद्धमा अन्डा बराबरको र गया र पितृपक्षमा गरिने जुन चाहिँ महालय पार्वण आदि पक्षमा समयमा गरिने जुन श्राद्ध छ यसमा चाहिँ ठुलो खालको अमल आकारको पिण्ड प्रदान गर्नुपर्दछ भनेर पिण्डको जुन चाहिँ साइज, पिण्डको प्रमाणको बारेमा तपाईहरु समक्ष मैले यो भिडियो यहाँ बनाएको छु। मैले विशेष गरेर तपाईहरु समक्ष श्राद्धको बारेमा सुरुकै दिनदेखि हाम्रो प्रतिपदा श्राद्धदेखि नै एउटा एउटा भिडियो बनाएर तपाईहरु समक्ष राखेको छु र यो श्राद्ध पक्षको लगभग मेरो यो 2082 सालको श्राद्ध पक्ष पितृपक्षको यो अन्तिम भिडियो हो। र यहाँ बताएको छ मत्स्य पुराणको 22, 86, 84, 22, 86, 84 के बताएको छ भनेर भन्दाखेरि मध्याह्नम खड्गपात्रम च तथा नेपाल कम्बलम रुत्यम दर्शास्तिला गावो दोहित्र चाष्टम स्मृतः पापम कुत्सित मिथ्याउ तस्य सन्तापकारिणः अष्टावैते यतस्तस्मात् कुतपा इति विश्रुता भनेर चाहिँ यहाँ बताएको छ। श्राद्धको रक्षार्थ विष्णुले कुश र तिलको सृष्टि गर्नुभयो, त्यसैले श्राद्धमा तिलै चलाउनुपर्छ। श्राद्धमा अपसर्पण त ए भूता ए भूता भनेर चाहिँ सरसौँ छर्नु हुँदैन भनेर बताएको छ, तिल नै चलाउनुपर्छ भनेर बताएको छ। श्राद्धमा सरसौँ चल्दैन, तोरीको तेल हामी चलाउँदैनौँ, त्यस कारणले गर्दाखेरि सरसौँ आदि। र यहाँ चाहिँ इत्यादि रक्षार्थको निमित्त भनेर तिलकै प्रयोग भएको हुनुपर्दछ भनेर बताएको छ। पलास मौ प्राप्त भएसम्ममा पलास अनि मौवाको पत्ताका दुना टपराहरू, यसै गरेर अब सम्भव भएमा माटाका पात्रलाई उत्तम भनेर बताएको छ। श्राद्ध आदिमा श्राद्धको वेदी, श्राद्धका जो पात्रहरू तर सबै सम्भव नहुन सक्छ, विभिन्न धातु तर फलाम या स्टिल आदि चाहिँ प्रयोग गर्नु हुँदैन। त यस कारणले गर्दाखेरि अब सबैभन्दा जुन चाहिँ पितृलाई प्रसन्न त अब चाँदीको पात्र भनेर बताएको छ, यो पनि सबै ठाउँमा सम्भव हुँदैन। अब यस्ता प्रकारले चाँदीको पात्रबाट जल प्रदान गर्दाखेरि अक्षय फल प्राप्त हुन्छ, अक्षय पितृहरू तृप्ति हुन्छन् भनेर पनि बताएको छ। अब यो सम्भव किन भन्दाखेरि भगवान शिवको नेत्रबाट प्रकट भएको त्यो चाँदीको त्यसको अत्यन्त महत्त्व रहेको छ भनेर बताएको छ। अब श्राद्धमा अति पवित्र वस्तु दौहित्र भनेको कन्याको छोरा अथवा नाति भयो, छोरीहरू भए, कुतुबकाल, तिल, चाँदी, यसै गरेर भगवती स्मरण, भगवान भागवतको पाठ, पितृसूक्त आदिका पाठहरू भए, दुध, गङ्गाजल, मधु, तुलसी अत्यावश्यक भनेर शास्त्रमा बताएको छ।
पवित्रता, अक्रोध, अचापल्य भनेको धेरै चञ्चलता नभइकन, हतार नगरिकन श्राद्धका हुनुपर्ने जो गुणहरूभित्र रहेर अनि श्राद्धमा जुन विशेष गरेर पुष्पहरू भनेको सेतो सुगन्धित पुष्प, मालती, जुई, चम्पा, कमल, तुलसी, भृङ्गराज, स्मृति सारका जुन चाहिँ फुलहरू भनेर बताएको छ। यस्तै गरेर अगस्त्य पुष्प, शतपत्रिका भनेको सयपत्री, तिलको पुष्प, तिलका पत्ता आदि भए पनि श्राद्धमा अत्यन्तै दुर्लभ मानिन्छन् र यी पुष्पहरूको अत्यन्तै ठुलो महत्त्व रहेको छ। अगस्त्यम भृङ्गराजम च तुलसी शतपत्रिका चम्पकम तिल पुष्पम च षडैते पितृवल्लभा। पितृहरूको लागि प्रसन्नताको निमित्त यी छवटा जो फुल, अगस्त्य फुल, भृङ्गराज, तुलसी, शतपत्रिका भनेको सयपत्री आदि, चम्पक र तिलको पुष्पलाई चाहिँ अत्यन्तै पितृवल्लभ भनेर बताएको छ। र यो जानकारी पनि तपाईँहरू समक्ष मैले राखेको छु। यो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? श्राद्ध विषयका विभिन्न प्रश्नहरूको समाधान हुने गरी मैले जो भिडियो बनाएको छु, भिडियोको बाहिरी रूप रङ राम्रो नभए तापनि, यसको एडिट आदि राम्रो नभए तापनि अवश्यमा ज्ञानवर्धक छन्। ज्ञानमूलक यो भिडियो अन्तिम समय हेरेर तपाईँहरूले पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। ओम पितृभ्यः नमः।